होइन, एउटा समिति छ नि, हामीले गएर वार्ता गर्नुपर्छ भने हामीले गएर वार्ता गर्नु परेन नि।
गलतलाई गलत, सहीलाई सही भन्नुपर्छ।
समिति बनाएको छ नि, समितिले निर्देशन दिएला जे हुन्छ हामीले मान्छौँ।
कुन समिति?
समिति देखाउ त भाइ, त्यो के कति हाम्रो सिडिओ साहबको अनि 4-5 जनाको मिलाएर केन्द्रबाट समिति बनाएर पठाएको छ।
समिति ए हजुर,
हामीलाई त्यो जानकारी आएछ है पार्टीगत हिसाबले। अब त्यो जानकारी आएछ भनेपछि त्यो जानकारी अनुसार त्यो समितिले के निर्णय गर्छ त? यो टेम्पो फालेको विषय, यो घर भत्काएको विषय होइन, यो के कसले गर्न खोज्या?
यहाँ गर्नुहोस् तपाईँहरू, त्यो गर्नु पऱ्यो नि त तपाईँहरूले।
अब उहाँ के गरेर?
तपाईँ शुभ नाम?
मेरो योगेश्वर
होला। त्यसो भए एकछिन त्यहाँ माथि जाउँ।
त्यहाँ बस्नु परेन, त्यहाँ बस्नु परेन।
होइन, सिडिओ साहब सिङ्गल
न सिडिओ साहबसँग 5 जनाको समिति केन्द्रले पठाएको छ, त्यो केन्द्रको समितिले डिसिसन दियोस् के।
त्यही कुरा गरौँ नि त, जाउँ।
हामीलाई यहाँ बस्ने हो, यहाँ बस्ने हो त्यो, यहाँ हामी बस्दैनौँ।
यहाँ बस्ने छलफल गर्ने होइन, यहाँ छलफल गर्ने होइन, छलफल सुन्नु न,
सुन्नु न, हामी प्रशासनसँग हामीलाई एउटा विश्वास छ, प्रशासनसँग विश्वास छ, प्रशासनसँग विश्वास छ।
हामी एउटा नागरिक हौँ, नागरिकलाई सुन्नु न, नागरिकलाई चाहिँ
त्यो
मेरो कुरा सुन्नु,
सही र गलत छुट्याइदिनु।
कमिटी छ नि, त्यो 5 जनाको कमिटीले जे चिज दिन्छ नि त्यही चिज लागू हुन्छ। त्यो हामी छलफलमा बस्दैनौँ, सरी,
छलफल गर्ने होइन।
ठिक छ, यस्तो गरौँ न, सही र गलत यो के सही भएको हो या गलत भएको हो भन्ने निर्णय गरिदिनु न, भइहाल्यो त।
हामी भेट्दैनौँ। सरकारले बनाएको समितिमा हामीले इन्टरफेयर गर्न मिल्छ? गृह मन्त्रालयले बनाएको कमिटीलाई
तपाईँहरू किन उ गर्नु पर्यो?
5 जनाको कमिटी छ, होइन, 5 जनाको कमिटी छ,
हामीले गर्नु मिल्छ? मिल्दैन नि। 5-6 जनाको जतिको देखाएको।
5-6 जनाको बनाएको छ।
हजुर,
त्यो कुरा सिडिओ साहबलाई जानकारी हुनुपर्छ होइन।
हुनु पर्ला, हुनु पर्ला।
म त्यही कुरो कन्भे गर्छु।
त्यो गरिदिनु।
हस्।